अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखरामा बुधबार सहकारी पीडितहरूले कालो झण्डा देखाएका छन्। प्रधानमन्त्री पार्टी कार्यकर्ता सम्बोधन गर्न पोखरा सभागृह आउँदा सूर्यदर्शन सहकारी पीडितले कालो झण्डा र प्रदर्शन गरेका थिए। आफू विरुद्ध कालो झण्डा प्रदर्शन भएपछि प्रधानमन्त्री प्रचण्डले प्रदर्शनकारीले ब्ल्यान्डर गल्ती गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यो सरकार सहकारी पीडितहरूको पक्षमा छ। 5 लाखसम्मको बचत फिर्ता गर्न सरकार यही हो। यस्तो सरकारलाई कालो झण्डा देखाएर तपाईहरूले बलन्डर गल्ती गर्नुभयो। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशको पार्टी प्रशिक्षण कार्यक्रममा भाग लिँदै पार्टी अध्यक्ष प्रचण्डले प्रदेशको विकासमा महत्त्वपूर्ण फड्को हान्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेट निर्माण भएको बताउनुभयो। प्रधानमन्त्रीले भरतपुर, बुटवल र पोखरालाई गण्डकी त्रिभुज परियोजनाको रूपमा विकास गरिने बताउँदै यो परियोजना मुलुककै महत्त्वपूर्ण र ऐतिहासिक हुने दावी गर्नुभयो। उहाँले मागदिङ, मुस्ताङ, मनाङ र पोखराको हिमाली क्षेत्रमा कस्तुरी मृग लगायतका वन्यजन्तु पालन गर्ने व्यावसायिक फार्म स्थापना गर्ने गरी नयाँ सोचका साथ बजेट निर्माण गरिएको बताउनुभयो। मुक्तिनाथ दर्शन यातायात सेवा सञ्चालन गरी तीर्थयात्रीलाई सहज रूपमा प्रमुख धार्मिक स्थल दर्शन गर्न व्यवस्था मिलाउने योजनासहित सरकारले बजेट विनियोजन गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले गोरिल्ला ट्रेल लगायतका पर्यटकीय पूर्वाधारको विकास गर्ने, गण्डकीलाई पर्यटनको हब बनाउने महत्त्वपूर्ण काम अगाडि बढाइने बताउनुभयो। भौतिक पूर्वाधारको क्षेत्रलाई पनि सरकारले विशेष प्राथमिकतामा राखेको उल्लेख गर्दै प्रधानमन्त्रीले मुगलिङ पोखरा सडक खण्डको विस्तार कार्य सम्पन्न गर्न बुटवल पोखरा सडक खण्डलाई डेडिकेट 2 लेनमा स्तर उन्नति गर्ने गरी सरकार अगाडि बढेको बताउनुभयो। लुम्बिनी प्रदेश स्तरीय श्रमदान रोजगार मेला बुटवलमा सुरु भएको छ। बेरोजगार युवालाई रोजगारमा जोड्ने गरी बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, प्रदेश सरकार र बुटवल उपमहानगरपालिकाले संयुक्त आयोजनामा लुम्बिनी प्रदेश स्तरीय रोजगार मेला सुरु भएको हो। बुधबार मेलाको उद्घाटन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले काम खोज्ने र रोजगारदाता बीचमा गहिरो खाडल रहेको बताउँदै यही खाडल पुर्नको लागि सातै प्रदेशमा मेलाको आयोजना गरिएको बताउनुभयो। मेलाले रोजगारदाता र श्रमिक बीच पुलको काम गर्ने, सिप प्रवर्धन र सिप सिक्न प्रेरित गर्दै स्वरोजगार बन्न सघाउने उहाँले बताउनुभयो। मन्त्री अर्यालले मेलाबाट पर्याप्त रोजगारीको अवसर प्राप्त नभए पनि रोजगार प्राप्तको लागि पर्याप्त सूचना प्राप्त हुनेमा विश्वास दिलाउनुभयो।
मेलामा नेपाली रोजगारदाता र श्रमिकको बीचको खाडल हुनुका कारणको पाटोलाई पनि केल्याइनेछ। मेलामा विभिन्न क्षेत्रका रोजगारदाताहरूको उपस्थिति हुने हुँदा रोजगारीको अवसरको सिर्जना हुन सक्नेछन्। मेलाको अर्को उद्देश्य भनेको सिप प्रवर्धन गर्नु हो। सिप भएका व्यक्तिलाई रोजगारीको अवसर प्रदान गर्नु र सिप नभएकालाई सिपको जानकारी दिएर सिप विकासमा प्रेरित गरी रोजगार, स्वरोजगार र उद्यमी बन्नका लागि प्रेरित गर्नु हो।
जिल्ला समन्वय समिति रूपन्देहीका संयोजक उमाकान्त चपाईले शिक्षा र रोजगारलाई सँगै लैजान नसक्दासम्म विदेशी युवालाई रोक्न नसकिने भनाइराख्नुभयो। युवालाई पढ्दै रोजगारीसँग जोड्नु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले 2 दिनसम्म सञ्चालन हुने रोजगार मेलामा 40वटा विभिन्न रोजगारदाता स्टल रहेको र 10,000 अवलोकनकर्ताले अवलोकन गर्ने बताउनुभयो। बुटवल उपमहानगरपालिकामा आफू बेरोजगार रहेको भन्दै 1200ले निवेदन दिएको बताउँदै उहाँले मेलाबाट करिब 700 जनाले रोजगार प्राप्त गर्न सक्ने बताउनुभयो।
अब शिक्षालाई परिवर्तन गर्न सकिएन भने श्रम मन्त्रालयले मात्रै यो चाहिँ परिस्थिति धान्न सक्दैन। त्यसकारण शिक्षालाई रोजगारसँग अनिवार्य जोडिने गरी 12 पास गरिसकेको एउटा विद्यार्थीले ब्याचलर डिग्री पढ्दा सके कमाएर घर दिन सके, नसके आफै आफ्नो खर्च धान्न सक्ने खालको शिक्षा प्रणाली गराउन सकेन भने हामीले नै विदेशमा विद्यार्थी पठाउने, युवा पठाउनेमा हामी लागेको ठहर छौँ। त्यसकारण पहिला हामीमा राजनीतिक कर्मीहरूमा, सत्तामा बस्नेहरूमा पहिला परिवर्तन आउनु पर्यो। त्यसकारण हामीले आफूलाई परिवर्तित नगर्दासम्म, हाम्रो नीतिलाई परिवर्तन नगर्दासम्म हाम्रा अन्य प्रयासहरू निरर्थक हुन्छन्। त्यसकारणले माननीय मन्त्रीज्यूलाई यो कुरा शिक्षा सम्बन्धी जोडिएका कुरालाई पनि क्याबिनेटमा उठाउनका लागि आग्रह गर्न चाहन्छु। यो कार्य।
तुलसीपुर उपमहानगरपालिका मेयर टीकाराम खड्काले श्रमिक मैत्री मैत्री नीतिको अभाव रहेको र श्रमिकले श्रम अनुसारको मूल्य पाउन नसक्दा नेपालमा श्रमिक पलायनको अवस्था सिर्जना भएको बताउनुभयो। कार्यक्रममा संयुक्त ट्रेड युनियन समन्वय समिति लुम्बिनी प्रदेशका अध्यक्ष काछीमान श्रेष्ठले सरकारले तोकेको न्यूनतम ज्याला पनि श्रमिकले पाउन नसक्दा दक्ष जनशक्ति विदेशिने क्रम बढ्दै गएको बताउनुभयो। उद्योग वाणिज्य संघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण शर्माले रोजगार खोज्ने र रोजगारदाता बीचको पुलको लागि जिल्ला स्तरमा नै रोजगार मेला सञ्चालनको आवश्यकता रहेको बताउनुभयो। श्रम मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने आन्तरिक रोजगारलाई प्रवर्धन र वैदेशिक रोजगारलाई सुनिश्चित बनाउँदै सरकारले सातै प्रदेशमा श्रमदान रोजगार मेला आयोजना गरिएको बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी प्रतिकार कार्ययोजना 2081 सार्वजनिक गरेको छ। प्राधिकरणले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको योजनामा मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्म राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा नियमित कमान्ड पोस्टमा रहेर कार्य गरिने उल्लेख छ। सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित प्राधिकरणको कार्यकारी समिति बैठकले यो कार्ययोजना पारित गरेको थियो। प्राधिकरणले यस वर्ष 18,01,000 जना मानिस र 4 लाख घर प्रभावित हुने अनुमान गरेको छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले साप्ताहिक 3 दिन र एक दिन अगाडिको मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर जोखिम आकलन गरी पूर्व तयारी र प्रतिकार योजना प्रभावकारी कार्यान्वयन गरिने बताउनुभयो। उहाँका अनुसार प्राधिकरणले विभिन्न मन्त्रालय र निकायसँग समन्वय गरी काम गर्नेछ। यसैबीच प्रतिनिधि सभा बैठकमा बोल्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कमान्ड पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपदपछि गर्नुपर्ने सबै प्रकारका काम गर्ने बताउनुभयो। उहाँले दैविक सहायता कोष प्रदेश, जिल्ला र सबै पालिकाका विपद कोषहरूमा गरी कुल 6 अर्ब 78 करोड 36 लाख रुपियाँ मस्यौदा रहेको पनि बताउनुभयो। विश्व वातावरण दिवस तथा 25औं राष्ट्रिय सरसफाई सप्ताहको अवसरमा रूपन्देहीको सैनामैना नगरपालिका 10 सालझण्डी स्थित वाडा कार्यालयमा बुधबार बिहान सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। त्यस अवसरमा बोल्दै लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकालले विश्व वातावरण दिवसको अवसरमा हामी सबैले स्वच्छ र सफा वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा प्रण गर्नु जरुरी रहेको बताउनुभयो। उहाँले आज विश्वभरि कार्बन उत्सर्जनले समस्या बढाइरहेको बेला अक्सिजन बढाउने हरिया बोट बिरुवा संरक्षणमा ध्यान दिनुपर्ने बेला आएको उल्लेख गर्नुभयो।
अन्तर्राष्ट्रिय क्षेत्रमा जुन खालका समस्याहरू देखिएका छन्, हामीले आज प्रण गर्न जरुरी छ। हामीले हाम्रो ठाउँबाट वातावरणलाई कसरी सफा स्वच्छ बनाउने, त्यो खालका कामहरूलाई कसरी हामी अगाडि बढाउने र हाम्रो ठाउँमा हामीले वातावरणलाई राम्रो बनाउने, वातावरणबाट अक्सिजन उत्पादन हुने थुप्रै खालका बोट बिरुवाहरू रोपेर जसरी कार्बनले आज संसारभर समस्या बनाइरहेको छ त्यसलाई रोकथाम गर्नको निम्ति अक्सिजन उत्पादन गरेर हामीले अगाडि बढ्ने।
सहरी विकास तथा खानेपानी मन्त्रालय लुम्बिनी प्रदेशको आयोजनामा भएको कार्यक्रमको सह आयोजकमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ सोइनामैना रहेको थियो। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ सोइनामैनाका अध्यक्ष विष्णु पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत महासंघका रूपन्देही अध्यक्ष ध्रुव धितालले गर्नुभएको थियो। कार्यक्रममा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ लुम्बिनी प्रदेशका महासचिव शालिग्राम भण्डारी, सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य दिनानाथ आचार्य, खानेपानी तथा सरसफाई उपभोक्ता महासंघकी केन्द्रीय सदस्य सावित्रा रेग्मी, खानेपानी कार्यालयका डिभिजन प्रमुख राजकुमार चौधरीले शुभकामना व्यक्त गर्नुभएको थियो भने धन्यवाद ज्ञापन सैनामैना नगरपालिका 10 का वाडा अध्यक्ष कृष्ण प्रसाद घिमिरेले गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी रूपन्देहीको 10औं जिल्ला अधिवेशन बुधबारदेखि सुरु भएको छ। अधिवेशनको एमाले केन्द्रीय उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले उद्घाटन गर्नुभएको छ। अधिवेशनको उद्घाटनमा पार्टी अध्यक्ष केपी शर्मा ओली आउने भनिए पनि कार्यव्यस्तताका कारण भन्दै अनुपस्थिति हुनुभयो। बिहिबारसम्म सञ्चालन हुने अधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। अधिवेशनको उद्घाटन गर्दै उपाध्यक्ष पौडेलले मुलुकको विद्यमान सङ्कट समाधान र जनआकांक्षा सम्बोधनका लागि एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले एमाले नेतृत्व गर्न पाए एक दशकमै मुलुकको कायापलट गर्ने दावी गर्नुभयो। अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै एमाले केन्द्रीय सचिव छविलाल विश्वकर्माले कार्यकर्ताले एमालेको जिल्ला अधिवेशनलाई उत्सवको रूपमा लिनुपर्ने भन्दै नेतृत्व चयनमा खिचातानी नगर्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै एमाले केन्द्रीय सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले एमाले नै देशको भरपर्दो पार्टी रहेको बताउनुभयो। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य लीला गिरी, लुम्बिनी प्रदेश कमिटी अध्यक्ष राधाकृष्ण कटेल लगायतले पार्टी संगठनलाई बलियो बनाएर मात्र देश निर्माणमा जुट्न सकिने बताउनु भएको थियो। अधिवेशन उद्घाटन सत्रमा एमाले रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसी, सचिव यज्ञ गैरे लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। जिल्लाको 16 पालिकाका 155वटा वडा 23 जना संगठनबाट र आयोजक कमिटीबाट चयन भएका कुल 853 जना प्रतिनिधि अधिवेशनमा सहभागी रहेका छन्। विश्व वातावरण दिवसको अवसरमा बुधबार सैनमैना नगरपालिका वार्ड नम्बर 4 मा रहेको परहुवा माध्यमिक विद्यालयको हाताभित्र वृक्षारोपण गरिएको छ। सैनमैना जेसिजको आयोजनामा भएको वृक्षारोपण कार्यक्रममा सैनमैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद अधिकारी, विद्यालयका प्राचार्य बलबहादुर केसी, सहायक प्राचार्य हरिप्रसाद भट्टराई, परहुवा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गोपाल प्रसाद आचार्य लगायतको सहभागिता रहेको थियो। त्यसैगरी नेपाल जेसिजका पूर्व उपाध्यक्ष विमल ग्यावली, सैनमैना जेसिजका बोर्ड सल्लाहकार नन्दबहादुर थापा र सीता छेत्रीको समेत सहभागिता रहेको थियो। सैनमैना जेसिजका अध्यक्ष शिशिर ग्यावालीको अध्यक्षतामा भएको वृक्षारोपण कार्यक्रमको संयोजन महासचिव भेषराज भण्डारीले गर्नुभएको थियो। सैनामैना जेसिजले पछिल्लो समय सामाजिक क्षेत्रमा सक्रियता बढाएको छ। त्यस अवसरमा विद्यालय हाताभित्र अशोक स्वामी, गुलमोहर, अलमन्दा, जेठ रोगका सयपत्री, एरिकाफन र असारे फूल रोपिएको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले असार 1 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका हुन्। व्यवसायीहरूले क्रसर खानी तथा बालुवा उद्योगको नवीकरण नभई असार 1 गतेदेखि देशभरका क्रसर खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिएका हुन्। महासंघका महासचिव पुरुषोत्तम रेग्मीले क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभई असार 1 गतेदेखि देशभरका सम्पूर्ण क्रसर खानी तथा बालुवा उद्योगहरूको उत्पादन तथा बिक्री वितरण कार्य ठप्प गरी अनिश्चितकालको लागि बन्द गर्ने चेतावनी दिनुभयो। 2079 वैशाख 11 गते बसेको मन्त्रीपरिषद बैठकले ढुङ्गा किटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धमा आवश्यक पर्ने कानुनको मस्यौदा मन्त्रालयले सम्वत 2079 साल फागुन 15 भित्र मन्त्रीपरिषदमा पेश गर्ने कानुन नबन्नेसम्म निर्माण कार्यमा प्रयोग हुने ढुङ्गा गिटी बालुवाको उपलब्धता निरन्तर रूपमा गर्न सर्वोच्च अदालतले आदेश दिएको उहाँले स्मरण गराउनुभयो। पछिल्लो समय सरकारले क्रसर उद्योगलाई दुःख दिने काम गरिरहेको गुनासो व्यवसायीले।